दार्जिलिङमा आज किराँत खम्बु राई सांस्कृतिक महोत्सव 2026 अन्तर्गत पवित्र साकेला उँभौली पर्व भव्य रूपमा मनाइएको छ। कार्यक्रममा सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए भने दार्जिलिङका सांसद राजु विष्ट, सिक्किम सरकारका सहरी विकास मन्त्री भोजराज राई, पश्चिम बङ्गाल सरकारका राज्य मन्त्री विशाल लामा, विभिन्न विधायक तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री प्रेमसिंह तामाङले किराँत खम्बु राई सांस्कृतिक संस्थानलाई सफलतापूर्वक महोत्सव आयोजना गरेकोमा बधाई दिँदै यसले किराँत समुदायको भाषा, संस्कृति, परम्परा तथा पहिचानको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। उनले साकेला उँभौली पर्वले प्रकृतिसँगको सहअस्तित्व, पुर्खाप्रतिको सम्मान, एकता, कृतज्ञता र आपसी सम्मानका मूल्यलाई मजबुत बनाउने सन्देश दिने उल्लेख गर्दै भाषा र सांस्कृतिक सम्पदाको संरक्षण भावी पुस्ताका लागि सबैभन्दा ठूलो उपहार भएको बताए। साथै सिक्किम र दार्जिलिङ प्रशासनिक सीमाले अलग भए पनि साझा भाषा, संस्कृति, परम्परा र इतिहासले दुवै क्षेत्रलाई एक सूत्रमा बाँधेको उल्लेख गर्दै यो सम्बन्धलाई अझ सुदृढ बनाउन सबैलाई आह्वान गरे। उनले युवा पुस्तालाई आफ्नो मौलिक संस्कृति र पहिचानप्रति गर्व गर्न तथा भविष्यका अवसरलाई आत्मविश्वासका साथ अँगाल्न प्रेरित गर्दै संस्कृति, भाषा र परम्परा सधैँ फस्टाउँदै जाओस् भन्ने शुभकामना व्यक्त गरे। यसै अवसरमा दार्जिलिङका सांसद राजु विष्टले पनि साकेला उँभौली पर्वमा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्दै निमन्त्रणा दिएकोमा किराँती खम्बु राई सांस्कृतिक संस्थानप्रति आभार प्रकट गरे। उनले राई समुदाय नेपाली भाषी गोर्खा समाजको गौरवशाली, वीर, साहसी तथा सांस्कृतिक रूपमा समृद्ध मूल घटक जाति भएको उल्लेख गर्दै यसको इतिहास शताब्दीौँ पुरानो रहेको बताए। सांसद विष्टले साकेला उँभौली पर्व प्रकृति पूजा, पुर्खाप्रतिको सम्मान, कृषि उपजको आभास तथा ऋतु परिवर्तनसँग जोडिएको महत्त्वपूर्ण सांस्कृतिक पर्व भएको उल्लेख गर्दै यसले मानव र प्रकृति बीचको अटुट सम्बन्धलाई झल्काउने बताए। उनले यस्ता मौलिक पर्वहरूले नयाँ पुस्तालाई आफ्नो जरा, सभ्यता र संस्कारसँग जोड्दै उनीहरूमा आफ्नो पहिचानप्रति गर्वको भावना विकास गराउने विश्वास व्यक्त गरे। दुवै नेताले साकेला उँभौली पर्वले समाजमा एकता, आपसी सद्भाव र सांस्कृतिक संरक्षणको भावना अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्दै सम्पूर्ण समुदायमा पर्वको हार्दिक शुभकामना दिएका छन्।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.